कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण भगवत भक्तवृन्दहरूमा हामी श्रीमद् भागवतीय चर्चा परिचर्चा गर्दै अगाडि बढिरहेका छौँ। जो पुरञ्जन उपाख्यान नारदजीले प्राचीनबरीलाई श्रवण गराउँदै जानुभएको छ र नारदजी भन्नुहुन्छ, हे राजन, जब पुरञ्जन आफ्नो बुद्धिको कारणले गर्दाखेरि, वाणीको चतुर्याइले गर्दाखेरि, चाटुकारिताले गर्दाखेरि आज पुरञ्जनीलाई खुसी बनाउन सफल भयो। पुरञ्जनी पनि खुसी भइन्। खुसी भएपछि आज यी दुवैजना भोग विलासमा रम्न थाले, उनीहरू आनन्द लिन थाले, आनन्दमा बस्न थाले र भोग विलासमा रहँदा रहँदै, आनन्द दिँदा दिँदै, आनन्द लिँदा लिँदै उनीहरूको दिन कति बेला बित्छ, रात कति बेला बित्दछ, उनीहरूलाई केही पनि थाहा। यो तरिकाले बढ्दै जाँदाखेरि यति बढेर गयो कि जुनले गर्दाखेरि यो संसारमा सन्तानहरू, पुरञ्जनका सन्तानहरू अनेकौँ भए। पुरञ्जनीबाट 1100 त छोराहरू मात्र थिए र त्यसमा पनि भनेको 110 जना छोरीहरू जन्मिए। र यी पुरञ्जन र पुरञ्जनी आपसमा यसरी बसेका थिए र पुरञ्जनले आफ्ना छोराहरूको विवाह पाञ्चाल देशका मा रहेर आफ्ना छोराहरूको विवाह अत्यन्त सुन्दरी कन्याहरूसँग विवाह गरे र छोरीहरूको विवाह पनि अत्यन्त सुन्दर वरहरूसँग उनीहरूसँग विवाह गरिदिए। र विवाह गरिसकेपछि यिनीहरूबाट प्रत्येकबाट एक एक सय सन्तानहरू भए, छोराहरू भए, जसले गर्दाखेरि त्यो पुरञ्जन जो पाञ्चाल देश थियो त्यो पाञ्चाल देशमा परिपूर्ण भई भरिभराउ हुन थाल्यो। आफ्नै परिवारहरू परिपूर्ण भएर उनीहरू बस्न थाले र पुरञ्जन पुरञ्जनी भएर यज्ञ गर्दथे, पितृहरूको पूजा गर्दथे, यजन गर्दथे। र त्यो यज्ञ गर्दाखेरि धेरैभन्दा धेरै पशु बलि उनीहरूले सुरु गर्न थाले, अनेकौँ पशु बलिहरू गर्न थाले। पशु बलि गर्दा गर्दै एक दिन उनीहरूको नगरमा, त्यो पुरञ्जन नगरमा जुन पाञ्चाल देशमा एउटा प्रज्वार नाम गरेको व्यक्तिले उसले भनेको चण्डवेगको साथमा आएर उसले आक्रमण गर्यो, जसका सैनिकहरू भनेका 720 सैनिकहरू थिए र ती 720 सैनिकहरू आएपछि आज त्यो पुरञ्जनको जुन नगर थियो त्यो नगरलाई रक्षा गर्नको लागि एउटा अत्यन्त बलियो सर्प बस्दथ्यो, उसले रक्षा गर्दथ्यो, जसको नाम थियो प्रजागर। त्यसले रक्षा गर्दथ्यो। रक्षा गर्दा गर्दै आज ती 720 सैनिकहरूसँग उसले लड्न सकेन, भिड्न सकेन। ऊ अत्यन्त थकित भएको थियो र पनि उसले पूर्ण रूपमा भनेको जित्न दिएको थिएन, हार मानेको थिएन। र त्यति नै बेला एउटा चण्डवेग नाम गरेको आयो र उसले पनि युद्ध गर्न भनेर चढाइ गर्यो, जसकी एउटी छोरी थिइन्, ती छोरी जसको नाम थियो जरा। र तिनले आइन् र आएर युद्ध गर्न भनेर आएकी थिइन्। नारदजी भन्नुहुन्छ, प्राचीनबरी, ती जरा एक दिन घुम्दै म पनि धरातलतिर जाउँ भनेर आएको, आउँदाखेरि ती जराले बीच बाटामा मलाई भेटिन्। मलाई देखेर उनले भनिन्, तिमी मसँग विवाह गर भनेर भने। मैले भने, म त ब्रह्मचारी हो, म कोहीसँग विवाह गर्दिनँ, म विवाह गर्ने इच्छा छैन भनेर भन्दाखेरि उनले मलाई श्राप दिन्, यदि तिमी मसँग विवाह गर्दैनौ भनेदेखि तिमी धरातलमा गएर क्षणिक समयदेखि अलावा तिमी त्यहाँ बस्न पाउँदैनौ। तिम्रो पाउ एक ठाउँमा नटेकोस्, तिमी घुमिराख्नु परोस्, तिमी एक ठाउँमा बस्न नपाऊ भनेर यसरी उनले श्राप दिए। र मैले भने, जरा यदि तिमी विवाह नै गर्न चाहन्छौ भनेदेखि यवनराज जो भय छ ती भयसँग जाऊ र गएर विवाह गर, उनले तिमीलाई स्वीकार्नेछ भनेर पठाए। गइन् जरा गएर ती यवनराज भयसँग भनिन् कि म तिमीसँग विवाह गर्न चाहन्छु भनेर भन्दा यवनराज जराले भयले भने, जरा म तिमीसँग विवाह गर्न सक्दिनँ, मैले विवाह गरिसकेको छु। मेरो एउटा भाइ छ जसको नाम छ प्रज्वार। अब मेरा बहिनीहरू छैनन्, त्यस कारणले गर्दाखेरि भाइ त छँदैछ, बहिनी छैनन्। बरु मेरी बहिनी बन, अनि बहिनी बनेर यो संसारमा हामी विचरण गरौँ, हामी यो संसारमा हिँडौँला, यो संसारमा घुमौँला, आनन्द लियौँला, सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछन् भनेर जब उसले भन्यो र आज ती जरा नाम गरेकी नारी आज प्रज्वारसँग गएर, अर्थात् भनेको यवनराज भयसँग गएर प्रज्वारकी बहिनी भनेर विचरण गर्न थाले। नारदजी भन्नुहुन्छ प्राचीनबर्हीलाई, यसरी यो पुरञ्जनको उपाख्यान मैले तिमीलाई सुनाउँदैछु र यो कथाहरू मैले तिमीलाई जुन सुनाउँदैछु नि, यो हत्या हिंसाको बारेमा, जसले पशु मारेर पशु बलि दिएर यज्ञ गर्दछ भने यी कथा जसले सुन्नु पर्दछ भनेर आज नारदजी मुनि प्राचीनबर्हीलाई दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। र हामी पनि तिनै चरित्रहरू श्रवण गर्दै आज चतुर्थ स्कन्धका 27 अध्यायसम्मका यी कथाहरूलाई श्रवण गरिसकेका छौँ। र हजुरहरू पनि बसेर पं.चुडामणी न्यौपाने युट्युब च्यानलमा रहेर यिनै कथाहरू श्रवण गर्दै हुनुहुन्छ र अगाडिका कथाहरू पनि अवश्य पनि श्रवण गर्न पाउनुहुनेछ भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। जय श्री राधेश्याम।